ल good morning everyone, welcome to back my YouTube channel. हजुर सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। आज बिहानै उठेर म चाहिँ यसो माथिसम्म राइड जान लागेको, किनकि अब पब्लिकतिर चाहिँ मेरो एक्सिडेन्ट नहोस् होइन, पब्लिकतिर चाहिँ अलिकति पर्फेक्ट तरिकाले चलाउन सिकोस् भनेर चाहिँ म यसो बिहान बिहान चाहिँ प्र्याक्टिसको लागि चाहिँ यसो माथितिरसम्म चाहिँ राइड जान लागेको। अनि उठेर अलिकति हुन्छ नि त, अलिकति दिमागले पनि फ्रेस हुन्छ नि त त्यसरी घुम्दाखेरि। अनि प्लस अनि यो गिटार लिएर लाग्नु लाग्छ मैले। गिटार चाहिँ अब यसो डाँडातिर पुगेर चाहिँ गीत सित गाउँला भनेर चाहिँ मैले गिटार पनि बोकेको छ होइन। अनि आजको यात्रा चाहिँ अलिक हिजोभन्दा अलिकति टाढासम्म जाने सोचिरहेको छु। हिजो अविनाश दाइ र म चाहिँ अलिक नजिकसम्म गएँ, अनि आज अलिक उतैसम्म जाने के, जस्ट प्र्याक्टिस हुन्छ नि त मलाई होइन, सिधै भिडभाडमा चलाउनुपर्छ, एक्सिडेन्ट नहोस् कि त्यस्तो कि हुन्छ नि त, त्यो हिसाबले चाहिँ म यसो प्र्याक्टिसको लागि जान लाग्छु होइन। हेरौँ आज कहाँसम्म पुग्छ हामी, त्यसपछि भेटौँ है त। ल हेर्नु है त, यो मेरो स्कुटर भयो। पेट्रोल हेर्नु है त, फुल छ त? छैन, अलिकति छैन यार। यति हाल अस्ति हालेको थिएँ 900 रुपियाँको, फेरि हाल्नुपर्ने बेला भइसक्यो। ल अब हामी अब के गर्ने, आफूसँग गोप्रो सोप्रो केही छैन, सिधै गन्तव्यमा पुगेर भेट्नुपर्छ है त। ल अब राइड आउँदा आउँदै यहाँ जङ्गलतिर आइपुग्यो होइन। कहाँको जङ्गल हो मलाई थाहा छैन होइन, यदि हजुर कसैले थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो जङ्गल छ होइन, पुरै यताउति जङ्गलै जङ्गल छ। अनि योभन्दा उता चाहिँ अब यही जङ्गलै होला जस्तो लागिरह। यो चाहिँ कुन बाटो भन्दाखेरि यो तपाईँको यो रानीपौवा हुन्छ नि, रानीपौवा जाने बाटो हो कि खासमा। अनि म चाहिँ अब यहीँसम्म मात्रै हुन्छ होला है, किनकि अब धेरैभन्दा उता धेरै योभन्दा धेरै उता नजाऊँ होइन, किनकि अब दिनमा अब एक दिनमै अब सबै कुरा सिकिन्छ भन्ने हुँदैन नि त, बिस्तारै सिक्ने हो। ल बिस्तारै सकिलाई पेट्रोल नि खासै हिजो मात्रै फुल थियो यार। ल अब यहाँबाट चाहिँ म फर्किनु पर्ने हुन्छ। धेरै एक दिनमै अब सबै कुरा सिकिन्छ भन्ने हुँदैन, बिस्तारै सिक्दै जाने हो। अब चाहिँ म फर्किन्छु। चस्मामा ल ओमा झन्डैले मऱ्यो यार म यार, कसम यार। हेर्नु स्कुटरको टायर तपाईँको यहाँ पुगेछ कि यहाँ पुगेर होइन मैले ब्रेक हानेँ होइन, झन्डै यहाँतिर पुगेन यार। छ्याउ गर्छ थत्तेरिका, यहाँ पुगेको थियो कि तपाईँको स्कुटरको टायर, यो देख्न सक्नुहुन्छ होइन। यहाँ पुग्यो, फेरि मैले यहाँबाट ब्रेक हान्दै गएँ होइन। ल हेर्नु यस्तो के अरे ल होइन, यहाँ हाने ब्रेक होइन, यहाँ टर्निङ नपुगेर यस्तो ठाउँमा टर्निङ नपुगेर हुन्छ त यार। यहाँबाट यस्तो आयो यस्तो आयो, यहाँबाट हेर्नु, यहाँबाट यस्तो गएर होइन, यहाँ चाहिँ कस्तो गयो, यहाँबाट यस्तो भएर सिधै यहाँबाट यस्तो छ ल, यहाँबाट यस्तो छ, यस्तो भएर सिधै त्यहाँ लड्न गएको म मासले कर्नलिङ जस्तो हाने जस्तो भयो क्या, कर्नलिङ हाने जस्तो भयो क्या। स्कुटरलाई चाहिँ केही भएन नि। ल हेर्नु यो त अब अस्ति नै हेर्नु न, मेरो अस्ति एक्सिडेन्ट भएर क्या, बससँग एक्सिडेन्ट भएर यस्तो भए होइन। स्कुटर त अब छ्याकछिकै हुनु भयो नि त यस्तो तालेर यार। छ्या छ्या धन्न बचेँ यार, ओ कसम छ्या। त्यही भएर यसो पब्लिकतिर एक्सिडेन्ट नहोस् भनेर चाहिँ म यस्तो खुल्ला ठाउँमा आएर भ्लग बनाइरहेको छु होइन। खुल्ला ठाउँमा आएर चलाउनु ट्राई गर्दैछु, बिस्तारै सिक्दैछु। त्यही हो, डर लाग्छ यार कसैको, मेरो मात्रै होइन कसैको नि एक्सिडेन्ट भन्ने कुरा चाहिँ जिन्दगीमा नहोस् कि। एउटा एक्सिडेन्टले तपाईँको मान्छेको जिन्दगी लाइफै बर्बाद गरिदिन्छ नि त। त्यही भएर मलाई मात्रै होइन कि कसैको नि होइन एक्सिडेन्ट नहोस् कि, मेरो दुश्मनको नि होइन, दुश्मन त छैन तर पनि कसैको नि एक्सिडेन्ट नहोस् कि यार, मान्छे मर्छ यार, छ्या झन्डैले मरेँ म यार, मान्छे छ्या। ल ओके, अब चाहिँ म ड्युटी निस्किन लाग्यो होइन, अनि सिधै हामी ड्युटीमा गएर भेट गर्छ है त। अब बाटोतिर अब भ्लग बनाउनु भने त्यस्तै हुन्छ, मसँग गोप्रो सोप्रो केही छैन नि त। अनि बिस्तारै चाहिँ एउटा फुल हेलमेट लिएर चाहिँ म पनि गोप्रो यही मोबाइलबाट चाहिँ गोप्रो सेटिङ गर्ने सोचिरहेको छु। तर मान्छेहरूको अनुसार चाहिँ यो मोबाइलबाट चाहिँ खासै त्यो भोइस चाहिँ राम्रो आउँदैन रे कि, माइकहरू के कस्तो बुझेर चाहिँ होइन एउटा हेलमेट सेलेर आएपछि एउटा हेलमेट किनेर चाहिँ गोप्रो सेटिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी के टक्क लगाएर यसरी मुखमा के यत्तिको यत्तिको के कस्तो होला होइन, हजुरहरूले कमेन्ट गर्नु होइन, मोबाइलमा पनि हुन्छ होला त, ट्राई गर्छु म त्यही नै होइन। अब चाहिँ म ड्युटी निस्किन लागेको, सिधै हामी ड्युटीमा गएर भेट्नुपर्छ है त।
के पाकिरहेको छ आज हाम्रो रुममा? यो स्विट कर्न हो यो चाहिँ। अनि अघि चाहिँ बाँकी रहेको स्विट कर्न चाहिँ मैले घरमा लिएर यसो फ्राई गरेर खान्छु भनेर चाहिँ प्याक गरेर लिएर आएको थिएँ। थोरै बाँकी भएको थियो। अब यस्तै अब यति बाँकीले नै अब के फ्रिजमा राख्नु भयो होइन। अनि केसालाई सोधेर चाहिँ मैले टक्क रुममा लिएर आएँ। यसलाई अब प्याज हालेर टक्क फ्राई गरिरहेको छु। अनि ठक्क अलिकति नुन हालेर चाहिँ यसलाई खान्छु। अनि आज मैले खाना पनि खाएन। ल, यो चाहिँ मेरो खाना हो है। खाना पनि भ्याएन। अनि 11 बजिसक्यो, पानी पर्ला जस्तो भयो। अनि धेरै पानी पऱ्यो भने फेरि स्कुटर चलाउन सक्दैन नि त, फेरि बाटोतिर एक्सिडेन्ट भइदिन्छ। अनि चला खान्छु। ए। चसी अविनाश मगी। मा छिगु चाहिँ बुझ्दैन नि मा।
ए, चुचु भयो।
अँ, खबर।
ताजे।
धर्म आज लबे। वे धर्म। केसिम है, केसिम चाहिँ। दङ्बो घोरारी मम्मी मा घिवरा केसिम मा साला। खाना टाइममा यस्तो भएर ल, जहिले यस्तै हुन्छ लामा, कुन दिन काम छोडेर हिँडिन्छ लामा। केन चाहिँ केनी म केसिम। हो। केन मुबा? केसीमा? दाल दिङ दानम। दाल पुरा प्लेन थियो, प्लेन दाल। कस्तो लुङलुङ मामा। ल, ओके, अब चाहिँ मैले ब्रस गरिसकेँ होइन, खानासाना पनि खाइसकेँ। अनि आज चाहिँ 12:30 भइसक्यो यार। अब कतिखेर भिडियो एडिटिङ गर्ने, कतिखेर सुत्ने होइन। अनि भोलि बिहान उठेर फेरि एकचोटि राइड त जानु पऱ्यो होइन। बिहान बिहान जहिले राइड जानु पऱ्यो, जुन खाली ठाउँमा हुन्छ नि त, त्यो खाली ठाउँतिर एकचोटि राइड जानु पऱ्यो सिधै। अब पब्लिकमा चलाउन गाह्रो छ होइन, प्र्याक्टिसको लागि भए पनि जानुपर्ने हुन्छ। अनि त्यही, अनि आजको भिडियो हाम्रो यति नै हुन्छ होला होइन। अनि खासै कामतिर भिडियो हामी बनाउन पाएन। अनि त्यही हो, अब कामको बेला काम, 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 काम नै हुन्छ। अनि कहाँ भिडियो बनाउनु फुर्सद हुन्छ र। अनि आज भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. हजुर जो लास्टमा हेर्नु भएको छ, एकदम धेरै साथ सपोर्ट माया गरिदिनु होला। यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हामी भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, bye, good night.